Hi guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, मस्त चकाचक छु है, बबाल छु। अनि आज चाहिँ म चाहिँ गोठालो पर्खिरहेको छु है। पछाडि देख्न सक्नुहुन्छ बाख्राहरू गइरहेछ, बाख्रा गोठालो परेको छु म आज। अनि यस्तो अल्छी लागिरहेछ क्या आज मलाई बाख्रा खोल्न नि। अहिले बाख्रा खोलिरहेको छु। अनि जङ्गलतिर लिएर आएको बाख्राहरू कता कुद्छ कुद्छ। अनि अहिले चाहिँ फेरि बाटो निकालेर त्यसपछि फेरि जङ्गलतिर हेर्दैछ बाख्राहरू। अनि म चाहिँ अल्छी लाग्दै बाख्राहरूको पछि पछि जाँदैछु है त। मैले भन्न त नपर्ने हो होइन, खास भनिहालेँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई चाहिँ चेक गरिदिनु होला। त्यसपछि मिठो कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला। गाउँले भ्लग्सहरू आएर हुन्छ है त। मैले बाख्राहरू चाहिँ यहाँ दुईवटा यहाँ छ। अनि यो चुत्या जति यो चाहिँ मकै छर्या हो क्या। यो मकै छरेकोमा चाहिँ अब बाख्रा लाउनु भएन होइन। अनि त्यो भएर म चाहिँ यहाँ बसेर यहाँदेखि चाहिँ पर्खिरहेको छु। अनि यतातिर छ कोही माथितिर माथि जङ्गलतिर पसेको छ, दुईवटा यहाँ तल। यिनीहरू चाहिँ उद्योगको हुँदै गइरहेछ। खैर केही छैन, मैले यहाँदेखि हेरिरहेको छु। ड्युटी परेपछि गर्नै पर्ने हुन्छ होइन, यतिको चाहिँ पर्खिनै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ नि त। अनि यहाँदेखिको नजारा एकचोटि हेर्नु है त। सो गाइस, त्यही हो, बाख्रा चराउँदैछु मैले चाहिँ गोठालो परी आज। यस्तो बबाल बब्बाल हावा चल्छ नि गाइस, निन्द्रै मात्रै लाग्छ क्या। अब चुल्ला यस्तो खतरा हावा चल्छ होइन, निन्द्रा बब्बाल लाग्छ क्या। त्यही हो गाइस, एकछिनपछि भेटौँ ल। म के गर्छु थाहा छैन, सुत्छु कि के गर्छु थाहा नै छैन। आयो त, एकछिनपछि भेटौँ आयो त। मैले चाहिँ बाख्राहरूलाई नि ल्याएर यहाँ बाँधिसकेको छु। अनि यो मुनि थियो, तल थियो, अनि यहाँ ल्याएर अब यहाँ माथि यो पाल लाउनु बाँकी छ। अनि यो पाल लगाएपछि काम सकिन्छ। एउटा चाहिँ बाँध्न बाँकी छ। लगभग लगभग अब मेरो काम चाहिँ सकिरहेछ होइन। अनि अब घाँस लिन जान्छु। घाँस लिन गएपछि ल्याएर गाई र बाख्रालाई नै अलिअलि घाँस दिइराख्छु। त्यसपछि चाहिँ घर जान्छु अनि घर गएर बस्छु। त्यो गाइस, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। Thanks for watching. आजको भिडियोलाई चाहिँ यतैतिर व्यवस्था दिनुपर्ने हुन्छ मैले। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। फेरि नेक्स्ट धमाकेदार बब्बाल भिडियोमा भेट्नुपर्छ। आयो त।